निरूपितो बालक एव योगिनां शुश्रूषणे प्रावृषि निर्विविक्षता। ओहो, ब्राह्मणको घरमा मेरी आमा दासी बनेर बसेकी थिइन्। ब्राह्मणलाई पानी लिएर आउँथिन्, घर सफा गरिदिन्थिन्, ब्राह्मणहरूका कपडा धोइदिन्थिन्, ब्राह्मणहरूलाई चरु समिधा तयार पारिदिन्थिन्, पूजा भाँडा माझिदिन्थिन्, सबै चिज तयार गरिदिन्थिन्। ब्राह्मणले पकाउँथे, तपस्या गरिरहन्थे ब्राह्मणले। ब्राह्मणले खाना पाएको दिन हामीले पनि खाना पाउँथ्यौँ, उनी तपस्यामा बसेको दिन हामी पनि तपस्यामा हुन्थ्यौँ। त्यही पनि मेरी आमाले बचेको थोरै थोरै आफू नखाएर माया गरेर मलाई खुवाउँथिन्। अब एक दिनको समय तिनै ब्राह्मणको घरमा चतुर्मासाको समय बारेर, अहिले चतुर्मास चलिरहेको छ, चतुर्मास चलिरहेको छ 4 महिना। त्यो समयमा ऋषिहरू साधना गर्न भनेर आउनुभएछ। त्यसपछि सबै मान्छेहरूले देखाए, हामी कहाँ बसौँ भनेर ऋषिहरूले सोध्नु भएछ गाउँलेहरूलाई। गाउँलेहरूले भनेछन्, ऊ पर एकजना ब्राह्मण बसेका छन्, तिनले यस्ता ऋषिहरूलाई त बोलाई बोलाई खुवाएर राख्छन्, हामीले चाहिँ राख्दैनौँ भनेछन्। ऊ पर गाउँमा जानु, त्यहाँ उनले आफ्नो घरलाई आश्रम बनाएका छन्, ऋषिहरूलाई राख्छन्, ब्राह्मणहरूलाई राख्छन्, सेवा पूजा गर्छन्। त्यसपछि ऋषिहरू गए कथा गर्नका लागि, ध्यान भजन गर्नका लागि। गइसकेपछि ब्राह्मणले स्वागत गरे, ओहो मेरो घर आश्रम बन्नका लागि त हजुरहरू जस्ता अतिथिहरू, सन्त ऋषिहरू आइरहनुपर्छ भनेर ब्राह्मणले स्वागत गरे। नदीको किनारमा ऋषिहरूले आफ्ना यज्ञ सामग्रीहरू, कीर्तनका सामग्रीहरू, बन्दोबस्तका सामग्रीहरू सबै विस्तार गर्नुभयो, फैलाउनुभयो। फैलाइसकेपछि अब चतुर्मासको समयमा अखण्ड कीर्तन कथा गर्ने, भजन कीर्तन गर्ने भनेर ऋषिहरू नदीको किनारमा बस्नुभयो। हजारौं ऋषिहरू आउनुभएको छ। अब ब्राह्मणले सोचेछन्, मैले ऋषिको सेवा त म आफू गर्न सकुला नसकुला, तर यी मेरो घरमा जो दासी छन् यिनलाई पठाइदिन्छु सेवा गर्नका लागि, अनि यो सानो बच्चो छ, यो बच्चोलाई पनि उतै पठाइदिन्छु दासीकै साथमा भनेर वेदव्यासजी मलाई त ती ब्राह्मणले हजारौं ऋषिहरूको बीचमा सानो बालक थिए 5 वर्षको, मेरी आमालाई पठाइदिए, म आमाको पछाडि टुकुर टुकुर गएँ। ते मय्यपेता अखिल चापलेर्भके। अब एउटा बालकले लिने संस्कार, बालक कस्तो संस्कारमा हुर्क्यो भने बालकको जीवन दिव्य बन्छ, भगवत भक्तिले भरिन्छ भन्ने प्रसङ्ग यहाँ बताउँदै हुनुहुन्छ, आफ्नो अनुभव बताउँदै हुनुहुन्छ। ते मय्यपेता अखिल चापलेर्भके दान्ते धृत क्रीडनके नुवर्तिनी चक्रुः कृपां यद्यपि तुल्य दर्शनाः शुश्रूषमाणे मुनयोल्पभाषिणी। ओहो, ती ऋषिहरू, हजारौं ऋषिहरू बसेका छन् एक ठाउँमा, आवाज कहीँबाट आएको छैन, शान्त छन्। घरमा दुई चारजना बस्यो भने सबै घरमा जानुपर्छ, हल्ला मात्रै सुनिन्छ, यसो भएन उसो बिग्रियो, छोराछोरी बिग्रिए, पति बिग्रिए, पत्नी बिग्रिन्, हल्लै हल्ला मात्रै छ। 1000 ऋषिहरू आएर बस्नुभएको छ, आवाजै छैन। नदी सुसाएको आवाज छ, चराचुरुङ्गी कराएको आवाज। कोही ऋषि मौन हुनुहुन्छ, कोही ऋषि माला जप्दै हुनुहुन्छ, कोही ऋषि परमात्माको प्रार्थना गर्दै हुनुहुन्छ, कोही ऋषि आरती गर्दै हुनुहुन्छ। त्यो बालकले, म बालक भएर देखेँ, त्यो देख्दा देख्दै ऋषिहरू फेरि कोही धम्म बसिराखेका थिए। ऋषिहरू यसो हेऱ्यो, बसेको बसै छन्, चञ्चलता छैन, उठेर कहीँ हिँड्दैन। त्यो हेर्दा हेर्दै म भित्र पनि चञ्चलता समाप्त भयो। अपेत अखिल चापले छुट्यो अरे, सम्पूर्ण चपलता अपेत हट्यो। मै ममा ते मय्यपेता अखिल चापलेर्भके दान्ते धृत क्रीडनके नुवर्तिनी। अब म त खेल्न उफ्रनै छोडेँ। गाउँका साथीहरू खेलौँ भन्थे, ऋषिहरूले त मेरो नाम पनि राखिदिए, आजबाट तिम्रो नाम हरिदास हो भनेर ऋषिहरूले नाम राखिदिएछन्। हे हरिदास भनेर बोलाउँथे। यो त कस्तो प्यारो छ, चल्दैन पनि, कथा कीर्तन गरेर बस्छ, सुन्छ, मग्न भएर बस्छ। अब ऋषिहरूको प्रेम बढ्न थाल्यो त्यो बालकप्रति। चक्रुः कृपां यद्यपि तुल्य दर्शनाः, हे हरिदास यता आऊ भनेर ऋषिहरूले बोलाउँथे। कहिले कहिले बचेको प्रसाद खान दिन्थे। अनि म अल्पभाषी भएर थोरै बोल्ने भनेर म सुनिरहन्थेँ, कथाहरू कीर्तनहरूमा गइरहन्थेँ। यद्यपि ऋषिहरूको समदर्शी हुन्थे, समदर्शी छन्, तुल्य दर्शनाः, ऋषिहरू समदर्शी हुन्छन्, तर पनि ऋषिहरूले, समदर्शी बनेका ऋषिहरूले ममा विशेष कृपा गर्ने चेष्टा गर्नुभयो। उच्छिष्टलेपा ननुमोदित द्विजैः सकृत्स्म भुञ्जे तदपास्त किल्लिसः एवं प्रवृत्तस्य विशुद्ध चेतसः तद्धर्म एवात्मरुचि प्रजायते। अब के भयो, ब्राह्मणहरूको आज्ञा लिएर मेरी आमाले, ऋषिहरूले के खान्थे? ऋषिहरूले जौको सातु मात्रै खान्थे। अब ऋषिहरूले खाएको जौको सातु पकाउँदा भाँडोमा टाँसिन्थ्यो। अब आफ्नो लागि भनेर बनाउनु त भएन दासीले। ऋषिहरूले बनाएको यसो जौको सातु ऋषिहरूले खान्थे। अब आमालाई छोराको माया हुने भयो। ऋषिहरूले यसो खाएको त बच्चोले के खाला भनेर यसो भोजनको पत्ताको छेउमा यसो छोडिदिन्थे। अनि त्यो पत्ता सोहोरेर यसो जम्मा गर्दाखेरि केही जौको यसो एक दुई मुठी प्रसाद आउँथ्यो। उच्छिष्ट लेपान अनुमोदित द्विजै, शास्त्रको आज्ञा छ जुठो चिज अनुमोदन बिना, अनुमति बिना खान हुँदैन। उच्छिष्ट नोच्छिष्टम कस्यचित् दद्यात्, हामीले 6 कक्षामा पढेको। नोच्छिष्टम कस्यचित् दद्यात्, जुठो चिज कसैलाई पनि नदिनु, तर कसैको आज्ञा भयो भने जुठो चिजलाई आज्ञा लिएर खानु। अनुमोदितः उच्छिष्ट लेपा अनुमोदित द्विजैः, द्विजैः अनुमोदितः, ब्राह्मणहरूद्वारा अनुमोदित गरिएको त्यो जुठो चिज म नभएको भए त आमाले खान्थे, तर आमाले पनि खुवाउने पात्र म परेँ। आमाले जम्मा गरेर यो त ऋषिहरूले हरिदास भनेर बोलाउने नाम आमाले पनि मलाई बोलाउन थाले, हरिदास भन्न थाले। कालु कालु भन्थिन्, अब त आमाले पनि हरिदास भन्न थालेछन्। के भन्न थालेछन्? हरिदास भनेर बोलाउन थालेछन्। यो भगवानको भक्त बन्दै गएको छ, खुसी पनि हुँदैछ। अनि त्यो लगेर ल हरिदास तिमीलाई भोक लाग्यो, यो खाऊ, ऋषिहरूको प्रसाद हो। कस्तो प्रेम गरेर ऋषिहरूले खाएर छेउछेउमा थोरै सातुको डल्लो छोडिदिनुहुन्छ। मैले प्रसन्न बनेर ऋषिहरूले मलाई सम्झाउनुहुन्छ, सम्झेर मलाई खाना छोडिदिनुहुन्छ, जुठो भए पनि पत्तलको सोहोरेर भए पनि हजुरले दिनुहुन्छ। ओहो, ऋषिको प्रसाद भन्ने बित्तिकै प्रसन्नता छायो, अहोभाव भयो। ल हेरौँ त दृष्टि कस्तो छ। ऋषिहरूको दृष्टि आहारमा छ। आहार शुद्ध भयो भने आहार शुद्धौ सत्व शुद्धि। उपनिषदहरूले के भने, आहार शुद्धि भयो भने सात्विकता बढ्छ, सत्व शुद्धि हुन्छ। सत्व शुद्धौ ध्रुवा स्मृति, सत्व शुद्धि भयो भने स्मृति, स्मरण शक्ति, परमात्माको स्मरण हुन्छ। ध्रुवा स्मृतौ, फेरि स्मरण भयो भने सर्वग्रन्थीनाम, सबै ग्रन्थीहरू गाँठाहरू खुस्किन्छन्। अब त एक पटक मात्रै खाएको, एक छाक खाएको अथवा त्यसै गरी एक एक छाक खाँदै गएको, अपास्त किल्बिषः, मनका सबै पापहरू, किनकि त्यो प्रसाद बनेर आएको छ, यिनको कल्याण होस् यो अन्नले भनेर ऋषिहरूले छोडिदिनु भएको छ, जसले गर्दा विशुद्ध चेतसः, चित्त शुद्ध हुँदै गयो, धर्ममा रुचि बढ्दै गयो। अब त कृष्ण कथा गाउँ गाउँ हुन थाल्यो। गाउँबाट साथीहरू आउँथे, म जस्तै 5 वर्षका उमेरका वेदव्यासजी। अब जाउँ खेल्न, गुडिया खेल्न जाउँ, भकुन्डो खेल्न जाउँ भन्थे। म साथीहरूसँग खेल्न जान्थेँ, तर मैले उनीहरूलाई सिकाउँथेँ, अब यो खेल खेल्ने होइन, अब त भगवानको नाम सङ्कीर्तनको खेल खेल्ने हो।
हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैले मन मनमा गुनगुनाउनु है, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। सबैले हृदय कमलमा भगवान श्री रामको दिव्य छविलाई ध्यान गर्दै भगवानको नाम संकीर्तनलाई गुनगुनाउनु होला। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम हरे राम, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे, हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे। बोले राधा सर्वेश्वर भगवान को, सीता रामचंद्र भगवान को जय जय।
मनमा कामना उत्पन्न हुनुभन्दा पहिले भगवान हरिको छाप मनमा परेको छ भने, मनमा राग र कामना वासना, काम वासना उत्पन्न हुनुभन्दा पहिले हरिको छाप, हरिको कीर्तनको छाप, सत्सङ्गको छाप, आनन्दको छाप मनमा परेको छ भने त्यसको के गुणानुवाद गर्नु? कामनाको वेगले सताउनुभन्दा पूर्व हरिको वेगले, हरिको सम्झनाको स्मरणको वेगले मनमा आनन्द बढाउन थाल्यो भने कहाँको काम सुख, कहाँको राम सुख। प्रिय श्रवस्य स्खलिता मतिर्मम। बाल्यकाल, जुन बाल्य अवस्थामा रहनुभएका नारदजीको यहाँ साधनाको क्रम श्रीधर स्वामीले टीकामा बताउनु भएको छ। महत सेवा, सन्तको सेवा, पहिलो चरण सत्सङ्ग श्रवण, सन्त सेवा, भगवत कथामा रुचि, बिस्तारै बिस्तारै यो क्रम, साधनाको क्रम यहाँ श्लोकले, एक एक श्लोकले त्यो क्रम बताइरहेका छन्। अब कथामा रुचि बढ्दै गएपछि के भयो? तत्रान्वहं कृष्ण कथा प्रगायताम् अनुग्रहेण शृणवं मनोहराः ता श्रद्धया मेनुपदं विशृण्वतः प्रियश्रवस्यङ्गममा भवद्रुचिः। अब कृष्ण कथा गाइरह्यो भने के हुन्छ? प्रत्येक पदलाई श्रद्धाले सुन्दै जाँदा म भित्र अखण्ड रुचि उत्पन्न भयो। प्रिय श्रवसी अभव, रुचि अभव भगवानमा, जसलाई सुन्दा पनि प्रिय लाग्छ त्यस्ता प्रिय श्रव, त्यस्ता परमात्मामा रुचि उत्पन्न हुँदै गयो। तस्मिन् सदा लब्ध रुचिर महामुनि। त्यसपछि त्यही अवस्थामा नै जब रुचि प्राप्त भयो, रुचि बढ्दै गयो, अनि म भित्रको त अस्खलिता मतिर्मम, मेरो मति, म भित्रको कुण्ठा, म भित्रको बन्धन खुस्कँदै गयो, ढल्कियो, अब परमात्मातर्फ जोडिँदै गयो। निरन्तर अस्खलित, स्खलित भनेको छुट्नु, धार टुट्नु, च्युत हुनु, खस्नु। अब यस्तो मति भयो अस्खलिता मति। भगवानमा एकपटक लगेर स्मरण गर्ने बित्तिकै, चित्तलाई एकपटक उठाएर भगवानको चरणमा लगाउने बित्तिकै बसिरहने भयो, अडिरहने भयो। सानो बाल्यकालमा बसेको छाप, मनमा राग उत्पन्न नहुँदै, मनमा कामना उत्पन्न नहुँदै, वासना उत्पन्न नहुँदै हरिको छाप पर्यो। पहिले आनन्दमा मग्न हुन थाल्यो, कामनाको सुखतिर मन लागेन। दोस्रो भए केही सुखी हुन्थे कि भनेर दोस्रोको अपेक्षा गर्न थालेन। कामनाको सुख खोजी गर्नुभन्दा पूर्वै हरिको सुख जसले भित्र अनुभव गर्यो। अब उनको महिमा कसरी वर्णन गर्ने? 4 महिना यसै गरी बित्यो। चतुर्मासा भक्ति प्रवृत्तात्मा रजस्तमोपहा। कस्तो भक्ति प्रकट भयो भन्दा संकीर्त्यमानम मुनिभिर महात्मभिः। आत्मरजः, अन्धकारलाई हटाउने, मनभित्रका सम्पूर्ण रजोगुण र तमोगुणलाई नाश गर्न सक्ने भक्ति म भित्र जागृत भयो। जागृत भइसकेपछि अब 4 महिनापछि ऋषिहरूको जाने बेला आयो। ऋषिहरूले आफ्ना पोका पुन्तुरा सबै सामग्रीहरू, बन्दोबस्तका सामग्रीहरू तयारी पार्न थाल्नुभयो। तर सबैको मनमा उत्साह र उमङ्ग छ, बालकको मनमा पीडा छ, खिन्नता छ, वियोगको पीडा बसिरहेको छ मनमा, वियोगको पीडाले सताइरहेको छ। अब यस्ता ऋषिहरू मबाट बिछोडिएर मलाई छोडेर ऋषिहरू जाँदै हुनुहुन्छ, के भनौँ? बालक लुटपुटिन थाल्यो ऋषिहरूसँगै, ऋषिहरूलाई छोड्ने मनै भएन। त्यसपछि ऋषिहरूले बालकको भगवत प्रतिको निष्ठा र भक्ति देखेर नारदजीको शिरमा हात राखिदिनु भयो, दिव्य मन्त्र दिनुभयो। नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय निरुद्धाय नमः संकर्षणाय च। इति मूर्त्यभिधानेन मन्त्रमूर्ति अमूर्तिकं यजते यज्ञपुरुषं ससम्यक दर्शनः पुमान्। जसले मन्त्र स्वरूपको, मन्त्रकै मूर्ति, त्यस्तो मन्त्र स्वरूपको मूर्तिहीन यज्ञ पुरुषलाई जसले ध्यान गर्दछ त्यसले परमात्मालाई दर्शन प्राप्त गर्दछ। यो मन्त्रलाई जपिरहनु, निरन्तर यो मन्त्रको ध्यान गरिरहनु भनेर ऋषिहरूले शिरमा हात राखिदिनु भयो। 5 वर्षको बच्चोले ऋषिहरूलाई छोड्नै चाहे। मलाई त के भयो भने व्यासजी, मलाई त भन्न मन लाग्यो, मलाई सँगै लिएर जानुहोस् न हजुरहरूसँगै, म चौकामा सुत्न परे पनि सुत्छु, भोकै बस्नु परे पनि बस्छु, हजुरहरूको सेवा गरेर बस्छु, मलाई साथमै लिएर जानुहोस् न भनिरहे। तर पनि ऋषिहरूले तिम्री आमा छिन्, दासी छन्, उनको मन खिन्न नपार भनेर ऋषिहरूले आशीर्वाद दिएर ऋषिहरू जानुभयो। त्यसपछि मैले त्यो मन्त्र जप गरेर ध्यान गर्न थालेँ। ऋषिहरूले दिएको मन्त्रको एक दिनको समय मेरी आमा फेरि ब्राह्मणको बासमा सेवा गर्न आइन्। गाई दुहुन गएकी सर्पले डसेर मेरी आमाको प्राण गयो, मेरी आमाको मृत्यु भयो। कता कता मेरी आमा अब मेरो जीवनमा मेरा लागि बाधक बनिन्, भगवानको ध्यान गर्नमा भने जस्तो भयो। खुसी पनि भएँ, अब त मेरा लागि को बाधा छ र, अब म हरिको ध्यान र तपस्या गर्छु भन्दै म उत्तर दिशातिर लागेँ। जङ्गल पार गर्दै एकान्त स्थानमा गएँ। एकान्त स्थानमा बसेर एउटा कामी व्यक्तिले पनि एकान्त ठाउँ खोज्छ, चोरी गर्ने व्यक्तिले पनि एकान्त ठाउँ खोज्छ, एउटा साधकले पनि एकान्त ठाउँ खोज्छ। साधकले एकान्त पाएर के गर्छ? आत्मकल्याण गर्छ। चोरले चोरी गर्छ, कामीले काम वासना पूर्ति गर्छ। एकान्त पाउने बित्तिकै एकान्तमा परीक्षा हुन्छ साधकको। एकान्तमा मनमा कस्ता विचार आउँछन्, कस्तो भावना आउँछन्, मनमा के सोच्छ, के कल्पना गर्छ। एकान्तमा जाने बित्तिकै मलाई त ऋषिहरूले दिएको आशीर्वाद ध्यान गर्ने इच्छा जाग्यो। ध्यायतश्चरणाम्भोजं भावनिर्जित चेतसा औत्कण्ठाश्रुकलाक्षस्य हृदयासीन मे शनैर्हरिः। वेदव्यासी, म एकान्तमा गएर पिपलको वृक्षमुनि ध्यान गरेर बसिरहेको, मेरो मनमा भगवानको स्फुरण भयो। ओहो, भगवानको दिव्य रूपको दर्शन गरेँ। एकैछिनपछि त्यो रूप हरायो, म आत्तिएँ, म कराएँ। त्यसपछि दिव्य आकाशवाणी भयो, हे बाबु, तिमी बालक छौ, तिमी काँचा छौ, अपक्व अविपक्व, तिम्रो योग परिपक्व भइसकेको छैन। अब तिमी फेरि अर्को जीवन लिएर आउनेछौ, त्यतिखेर तिमी दिव्य बनेर आउनेछौ। भगवानको भक्तिको त्यो छाप मेटिने छैन। नभन्दै सहस्र युग पर्यन्ते उत्थाय सिसृक्षतः। अब 1000 युग व्यतीत भयो। कल्पको अन्त्यको समयमा भगवान ब्रह्माभित्र प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि फेरि ब्रह्माजीले सृष्टि गर्ने इच्छा व्यक्त गरेर ब्रह्माजी जाग्नुभयो। सबै प्राणीहरू प्रकट हुन थाले अनि सबै ऋषिहरू ब्रह्माजीको अङ्गबाट प्रकट हुन थाले। त्यतिखेरै म पनि ब्रह्माजीको शरीरबाट म पनि प्रकट भएँ। देवदत्तामिमां वीणां। वेदव्यासजी, त्यसपछि त म अब त दिव्य वेशभूषामा भगवानको दिव्य अनुग्रहले यी भगवानले दिएको वीणा लिएर भगवानकै गुणकीर्तन गाउँदै हरिकथालाई गाउँदै मूर्छयित्वा हरिकथा मूर्छाले अरे मूर्छा पर्दै मूर्छा खाँदै भगवानको हरिको गानमा उन्मत्त हुँदै पागल बन्दै हिँड्न सक्ने बन्ने भए। यो सबै सन्तको सत्सङ्गले र सन्तको सत्सङ्गको बलले र महात्माहरूको सत्सङ्गको बलले हो। अब हजुर पनि भागवत रचना गर्नुहोस् भनेर चतुश्लोकी भागवत वेदव्यासजीलाई श्रवण गराएर देवर्षि नारदजी त्यहाँबाट बिदा हुनुभयो। अब यिनै प्रसङ्गको साथसाथमा आजको सत्सङ्गलाई यहीँ विश्राम गर्नेछौँ।
हरि ओम। आरार्ति पार्थिवं रजः पितुरप्रायुधामभि दिवः सदा कुसुप्रियति प्रतिष्ठसा त्वेकं वर्तये तमः। इदगु हविः प्रजननं मे असुरसवीरगु सर्वगणघुसस्तै आत्मसनि प्रजासनि पशुसनि लोकसन्यवयसनि अग्निः प्रजां बहुलां मे करोत्वन्नं पयोरेतु अस्मासुरत्। ॐ जय जगदीश हरे प्रभु जय जगदीश हरे, प्रभु का चरण उपासक हरि का चरण उपासक कति कति पार तरे। ॐ जय जगदीश हरे। मन को ठाल मनोहर प्रेम रूप बाती, रूपवाती। भाव कपूर छ मंगल, भाव कपूर छ मंगल, आरती सब भांति। ओम जय जगदीश हरे। नित्य निरंजन निर्मल, कारण विनाशी प्रभु कारण विनाशी। शरणागत प्रतिपालक, शरणागत प्रतिपालक, चिन्मय सुख राशि। ओम जय जगदीश हरे। सृष्टि स्थिति लय कर्ता त्रिभुवन का स्वामी, प्रभु त्रिभुवन का स्वामी। भक्ति सुधा बरसाऊ, प्रेम सुधा बरसाऊ, शरण पर्यो हामी। ओम जय जगदीश हरे। आसुर भाव निवारक, तारक सुखदाता, प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हो, गुण अनुरूप तिमी हो, हरिहर धाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप धरी, प्रभु अगणित रूप धरी। लीलामय रस विग्रह, लीलामय रस विग्रह, करुणामूर्ति हरि। ओम जय जगदीश हरे। समता शान्ति प्रदायक, सज्जन हितकारी, प्रभु सज्जन हितकारी। चरण शरण अब पाऊं, चरण शरण अब पाऊं, प्रभु भव भयहारी। ओम जय जगदीश हरे। हरि भाव मनोहर देव, साधक फलदायी, प्रभु साधक फलदायी। जीवन धन्य बनोस् प्रभु, जीवन सफल बनोस् प्रभु, पद सेवा पाई। ओम जय जगदीश हरे। संयम सुर सरिताको अविरल धार बहु, प्रभु अविरल धार बहु।
जति जति जन्म भए पनि, जहाँ जहाँ जन्म भए पनि, प्रभुमा प्रेम रहो। ओम जय जगदीश हरे। हरि प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, दिन दिन निर्मल बन्दै, प्रतिदिन पावन बन्दै, त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे, ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे, प्रभु जय जगदीश हरे। पाप हरो हर कष्ट हरो, दुख दारिद्र्यं सब हरणं, नमामि गंगे हर हर भोले, नमामि गंगे हर हर भोले, हर हर भोले शिव शरणं, प्रभु जय जय शंकर प्रभु शरणं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। या देवी सर्वभूतेषु भक्तिरूपेण संस्थिता, नमस्तस्मै नमस्तस्मै नमस्तस्यै नमो नमः। आरार्तिक्यं समर्पयाम। श्री राधा कृष्ण चरण कमलेभ्यो नमः। श्री राधा सर्वेश्वराभ्यां नमः। श्री पुराण पुरुषोत्तमाय नमो नमः। आरतीमा जल घुमाइदिनु होला। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि सन्तु प्रदक्षिण पदे पदे। अब हातमा फुलपाती लिएर भगवान श्रीहरिको पुराण पुरुषोत्तम भगवानको ध्यान गर्नुहोला। हामी यता पुष्पाञ्जली पाठ गर्दछौँ। ओम श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। श्री कृष्ण गोविंद हरि मुरारी, हे नाथ नारायण वासुदेव।
हो भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। नाना सुगन्ध पुष्पाणि यथा कालोद्भवानि च, पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर, गृहाण परमेश्वर। ओम श्री पुराण पुरुषोत्तमाय नमः। मंत्र पुष्पाञ्जलि समर्पयामः। ओम श्री राधा सर्वेश्वराभ्यां नमो नमः। ओम राधा सर्वेश्वर भगवान को, लक्ष्मी नारायण भगवान को, उमा महेश्वर भगवान को, पुराण पुरुषोत्तम भगवान को, सद्गुरुदेव भगवान को, यशोदानंदन भगवान को, व्यासपुत्र सुखदेव महाराज को, तीर्थमय नेपाल जननी को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, यज्ञकर्ताहरूको, सम्पूर्ण भक्तजनहरूको,